तेह्रथुमको आठराई गाउँपालिका 7 थोकलुङमा रहेको नामजाङ आधारभूत विद्यालयकी प्रधानाध्यापक तारादेवी खतिवड़ाले जातीय छुवाछुत गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय तेह्रथुममा जाहेरी दर्ता भएको छ। भदौ 11 गते बुधबार विद्यालयमा खानपानको क्रममा प्रधानाध्यापक खतिवड़ाले सोही विद्यालयकी शिक्षक एलिसा विश्वकर्मालाई दलित भएको कारण देखाउँदै भान्सा वरिपरि जान र खानेकुरा छुन नदिएको आरोप लगाउँदै जाहेरी दर्ता भएको हो। जाहेरी दर्ताको लागि आउनुभएका संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराकले सबै उत्पीड़ित गरिब दुखीको पक्षमा बोल्ने पार्टी भएकाले आफूहरू जाहेरी दर्ता गर्न आएको र यसमा पुलिस प्रशासनले सहयोग गरेकोले अब पीड़ितले न्याय पाउने बताउनुभयो।
संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च चाहिँ सबै उत्पीडित गरिब दुखीहरूको चाहिँ एउटा पक्षमा बोल्ने, लोकतन्त्र, गणतन्त्र, मानवाधिकार, सहअस्तित्व हैन, छुवाछुतको विरुद्धमा बोल्ने एउटा चाहिँ पार्टी आन्दोलन भएकोले र हाम्रो यो तेह्रथुम जिल्लाको आठैमा त्यहाँ अघि पनि साथीले भनेको त्यहाँको नामजाङ प्राविमा हैन एउटा चाहिँ जातीय विभेदको घटना घटेको कुराहरू सामाजिक सञ्जालमा आइसकेपछि अनि हाम्रो संघीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट पनि त्यसकोमा सत्य तथ्य के हो जनताले थाहा पाउनु पर्यो र त्यहाँ चाहिँ पीडितले न्याय पाउनु पर्यो र यसको कानुनी उपचार चाहिँ हुनु पर्यो भनेर हामीले विज्ञप्ति निकाल्यौँ। र आज चाहिँ यो त्यो पीडितको तर्फबाट चाहिँ न्यायको लागि हैन डीएसपी कार्यालय तेह्रथुममा चाहिँ दर्ता गर्ने क्रम थियो, हामी आएका थियौँ र डीएसपी साहबले पनि राम्रो यसमा सहयोग पुर्याउनु भयो, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ। र अब त्यहाँ दर्ता भइसकेपछि कानुनले, नेपालको संविधान, नेपालको गणतान्त्रिक संविधानले जुन कुराहरू उल्लेख गरेका छ त्यही अनुसार पीडित पक्षले चाहिँ न्याय पाउनुहुनेछ र कम्तीमा नेपालमा र यो अरुण पूर्वको लिम्बुवानमा आजदेखि उता कसैले पनि कसैलाई जातीय, लिङ्गीय, रङ्गीय हैन, नस्लीय कुनै पनि भेदभावहरू चाहिँ नगरियोस्। एउटा सुन्दर ठाउँ बनोस्, सुन्दर प्रान्त बनोस्, यहाँ लोकतन्त्र होस्, प्रगतिशीलता होस्, गणतन्त्र होस् हैन, सबै मान्छे हाँसेर नाचेर बाँचेको चाहिँ एउटा लिम्बुवान बन्न सकोस् भन्ने हाम्रो चाहना छ। र यो समस्या भोलि जसलाई परे पनि है, फेरि लिम्बूलाई परे पनि, बाहुनलाई परे पनि, अर्को समुदायलाई परे पनि हामी चाहिँ यो सङ्घीय लिम्बुवान चाहिँ जहिले पनि उत्पीडितहरूको पक्षमा हैन, उत्पीडनमा परेको पक्षहरूमै हामी चाहिँ हुन्छौँ र त्यही अनुसार आयौँ। र आशा छ हाम्रो जुन पीडित बहिनी हुनुहुन्छ जो आठैको, उहाँ आफै पनि शिक्षिका हुनुहुन्छ। फेरि यहाँ त कस्तो भने जातीय विभेद गर्ने पनि शिक्षिका हेड मिस, उता पीडामा पर्ने पनि अब मिस भनेपछि यो त अलिकति हाई लेभलकै कुरा भयो नि त, यो त गाउँको साधारण कुरा भएन। अब बुझ्ने बुझ्ने समूहहरू अब उहाँहरू दुइटै अब एकदम पढे लेखेको मान्छेहरू हैन, बिचमा यो कुरा भएको हुनाले यो चाहिँ सानोतिनो कुरा भएन, यो गाउँमै बसेर यसो मिलाउने कुरा पनि भएन। यो चाहिँ के हो त अब, किनभने हाई लेभलको मान्छेहरू बिचमा यो खालको कुराहरू आइसकेपछि त कानुनले के भन्दो रहेछ, एकचोटि त अदालतमा यो पुग्नु पर्यो नि त भन्ने कुरा नै होला। र हामी आयौँ, दर्ता भयो र पीडितले न्याय पाउनुहुन्छ भन्ने आशा म सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट गर्छु।
विद्यालय जस्तो पवित्र ठाउँमा प्रधानाध्यापक खतिवड़ाले पीड़ित एलिसालाई मात्रै नभई समग्र 60 लाख दलितलाई विभेद र अपमान गर्ने शब्द बोलेकोमा न्यायको लागि जाहेरी दर्ता गरेको राष्ट्रिय दलित मुक्ति मोर्चा पूर्व केन्द्रीय सदस्य रमेश घिमिरेले बताउनुभयो।
आठराई गाउँपालिका नामजाङ आधारभूत विद्यालयमा एलिसा विश्वकर्मा र तारा खतिवडा बीच चाहिँ जातीय विभेदको विषयलाई लिएर चाहिँ अब तीज खाने क्रममा उहाँहरू बीचमा चाहिँ अब अहिलेको यो एउटा चाहिँ शिक्षा भनेको सबै कुराको कानुनलाई पनि एउटा त्यहाँ भएका कानुनमा भएका कमी कमजोरीहरूलाई पनि शिक्षाबाट सच्याएर चाहिँ समाजमा एउटा सुसज्जित गराउनु पर्ने, समाज रूपान्तरणको निम्ति चाहिँ एउटा समाज परिवर्तनको निम्ति चाहिँ शिक्षा मार्फत चाहिँ एउटा सही सूचना दिनुपर्ने ठाउँमा चाहिँ अब बुबा आमाहरूलाई चाहिँ वृद्ध बुबा आमाहरूलाई चाहिँ उहाँले एउटा साधन बनाएर सिङ्गो एउटा 60 लाख दलितहरूमाथि चाहिँ विभेद र अपमान गर्ने खालका शब्दहरू गरिएको हुनाले गर्दाखेरि आज चाहिँ हामीले जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय तेह्रथुममा चाहिँ उहाँको न्यायको लागि हाम्रो सिङ्गो तेह्रथुम जिल्लाको दलित समुदायको एउटा आत्मसम्मानको लागि हामीले उजुरी दर्ता गरेका छौँ र यसलाई चाहिँ हामी चाहिँ एउटा न्यायको लागि सम्बन्धित निकायहरूले यो एउटा विधिपूर्वक ढङ्गले हामीले दिएको निवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको कुरा म जानकारी गराउँदछु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।